नमो भगवते वासुदेवाय। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। एकादशी महात्म्यम् अथ ऊनविंशोऽध्याय। अथ भाद्रपद कृष्ण एकादशी कथा। युधिष्ठिर उवाच। भाद्रस्य कृष्णपक्षे तु किं नाम एकादशी भवेत्, एतदिच्छाम्यहं श्रोतुं कथयस्व जनार्दन। श्रीकृष्ण उवाच। शृणुष्वैकमनः राजन् कथयिष्यामि विस्तरात्। अजा नाम्नीति विख्याता सर्वपापप्रणाशिनी। पूजयित्वा ऋषिकेशं व्रतं तस्याः करोति यः, पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। नातः परतरा राजन् लोकद्वयहितावहा। सत्यमुक्तं मया हेतन्नासत्यं भाषितं मम। हरिश्चन्द्र इति ख्यातो बभूव नृपतिः पुरा। चक्रवर्ती सत्यसन्ध समस्ताया भुवः पति। कस्यापि कर्मणो योगाद् राज्यभ्रष्टो बभूव सः। विक्रीय विनीता पुत्रं स चकारात्मविक्रयं। पुल्कसस्य च दासत्वं गतो राजा स पुण्यकृत्। सत्यमालम्ब्य राजेन्द्र मृतचैलापहारक। शोभवन्नृपतिश्रेष्ठो न सत्याच्चलितस्तथा। एवं गतस्य नृपतिर्बहवो वत्सरा गता। ततश्चिन्तापरो राजा बभूवात्यन्तदुःखितः। किं करोमि क्व गच्छामि निष्कृतिर्मे कथं भवेत् इति चिन्तयतस्तस्य मग्नस्य वृजिनार्णवे। आजगाम मुनि कश्चित् ज्ञात्वा राजा नमातुरं। परोपकारणार्थाय निर्मितो ब्रह्मणा द्विजः। सतं दृष्ट्वा द्विजवरं ननाम नृपसत्तमः। कृताञ्जलिपुटो भूत्वा गौतमस्याग्रतः स्थितः। कथयामास वृत्तान्तमात्मनो दुःखसंयुतं। श्रुत्वा नृपतिर्वाक्यानि गौतमो विस्मयान्वितः। उपदेशं नृपतये व्रतस्यास्य मुनिर्ददौ। मासि भाद्रपदे राजन् कृष्णपक्षे तु शोभना। एकादशी समायाता अजा नाम्न्यति पुण्यदा। तस्याः कुरु व्रतं राजन् पापनाशो भविष्यति। तव भाग्यवशादेशा सप्तमे समागता। उपवासपरो भूत्वा रात्रौ जागरणं कुरु। एवं तस्य व्रते चीर्णे सर्वपापक्षयो भवेत्। तव पुण्यप्रभावेण चागतोऽहं नृपोत्तम। चागतोऽहं नृपोत्तम। इत्येवं कथयित्वा तु मुनिरन्तर्धीयत। मुनिवाक्यं नृपः श्रुत्वा चकार व्रतमुत्तमं। कृते तस्मिन् व्रते राज्ञः पापस्यान्तो भवत् क्षणात्। श्रूयतां राजशार्दूल प्रभावस्य व्रतस्य च। यद्दुःखं बहुभिर्वर्षैर्भोक्तव्यं तत् क्षयो भवेत्। निस्तीर्ण दुःखो राजासीद् व्रतस्यास्य प्रभावतः। पत्न्या सह समायोगं पुत्रजीवनमापसः। देवदुन्दुभयो नेदुः पुष्पवर्षमभूद्दिवः। एकादश्याः प्रभावेण प्राप्तं राज्यमकण्टकं। स्वर्गं लेभे हरिश्चन्द्रः सुपुरः सपरिषद। ईदृग्विधं व्रतं राजन् ये कुर्वन्ति द्विजोत्तमाः। सर्वपापविनिर्मुक्तस्त्रिदिवं यान्ति ते ध्रुवं। पठनाश्रवणाद् राजन् न स्वमेधफलं लभेत्। सर्वपापविनिर्मुक्त त्रिदिवं यान्ति ते ध्रुवं। पठनाश्रवणाद् राजन् न स्वमेधफलं लभेत्। इति।
श्री भविष्योत्तर पुराणे श्रीकृष्णार्जुन संवादे भाद्र कृष्णे अजा नामैकादशी महात्म्यं सम्पूर्णं श्रीकृष्णार्पणमस्तु। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतः क्लेशनाशाय गोविन्दाय नमो नमः। भक्तवत्सल भगवान को यदक्षर पदभ्रष्टं मात्राहीनं च यद्भवेत् तत्सर्वं क्षम्यतां देव प्रसीद पुरुषोत्तम। अजा नाम्नी एकादशी महारानीको जय। आज हामी अत्यन्तै पावन पर्व एकादशी, जो भगवानको प्रिय समय हो यो एकादशी, यस्तो पावन हरिवासर पनि भनिन्छ होइन गुरुदेव महाराज। त्यस कारणले भगवानको अत्यन्तै प्रिय समय हो यो पल हो। र यस्तो समयमा भगवानको सानिध्यमा पूज्य महाराजश्रीका चरणमा बसेर हामीहरू अत्यन्तै दिव्य आनन्दित बनिरहेका छौँ। सन्तजन, भक्तजन, गुणीजन, महात्माहरू, भक्तिमती मातृशक्तिहरू विद्यमान हुनुहुन्छ, सत्सङ्ग प्रेमी हुनुहुन्छ। यहाँहरू अत्यन्तै दिव्य भगवानको सत्सङ्गमा रुचि राखिरहनु भएको छ। यहाँहरूको सामु हामीलाई पनि केही भगवान्का यी भावहरू, भगवान्का नामहरू गुणगान गाउँदाखेरि अत्यन्तै आनन्दको अनुभूति हुन्छ। आउनुहोस् 5-10 मिनटमा यो महात्म्यको प्रसङ्गलाई समेटौँ कथाको माध्यमद्वारा। आज भाद्र कृष्ण एकादशी अजा युधिष्ठिरले सोध्नुभयो। विशेष गरी यहाँहरूलाई म जानकारी गराउँदै आएको पनि छु। युधिष्ठिर महाराजीहरू त्यो समयमा वनवासी हुनुहुन्थ्यो र उहाँहरूले अज्ञातवासको पनि पुरा गर्नुपर्ने थियो। त्यस कारणले भगवान्ले यिनीहरूलाई कतै दोष लाग्छ कि जङ्गलमा छन्, तिथिमितिहरू पत्ता लगाउन सकेनन्, कस्तो समयले गुजारिरहेका छन् रात दिन भनेर कहिलेकाहीँ अन्तर्यामी परमात्मा प्रकट हुनुहुन्थ्यो उनीहरूको सामु कृपा गर्नलाई। अत्यन्तै दयालु, भक्तवत्सल, अकारण करुणा वरुणालय भनेर हामी सम्बोधन गर्छौँ। त्यस्ता करुणाका सागर भक्तको हितको लागि हाम्रै पछाडि पछाडि हुनुहुन्छ जहिले पनि, हामीले पनि त्यस्तो महसुस गर्छौँ। र उहाँ ट्याक्कै प्रकट हुनुहुन्थ्यो र सजेसन गर्नुहुन्थ्यो, सल्लाह दिनुहुन्थ्यो, ए बाबु तिमीहरूले एकादशी मनाइरहेका छौ छैनौ? ला महाराज कहिले पर्छ, यस्तो हुन्थ्यो बिचराहरूलाई। त्यस कारणले उहाँहरूले त्यसरी जिज्ञासा गर्दाखेरि उहाँले सान्त्वना दिनुहुन्थ्यो, चिन्ता नगर म बताउँछु। लु बताइबक्सोस् न महाराज कहिले पर्छ, हामीले त भुसुकै हुन सक्छौँ, यस्तो जङ्गलको बास छ भनेर पनि त्यस्तो अवस्था पनि हुन्थ्यो भनेर हामीले परिकल्पना गर्छौँ र भगवान्ले कृपा गरेर बताइदिनुहुन्थ्यो। युधिष्ठिरले सोध्नुभयो, हे प्रभु, हे जनार्दन, हे श्रीकृष्ण, भदौ कृष्ण पक्षमा कुन नाम गरेको एकादशी हुन्छ? अब म यो सुन्न चाहन्छु नि त हजुरबाट, उसो भए कहिबक्सोस् भनेर निवेदन गर्नुभयो। केही छिनको भलाकुसारी पछाडि तब भगवान् कृष्णले भन्नुभयो, हे राजन, यो कुरो म विस्तारका साथ तिमीलाई भन्छु, तिमी एक मन भएर सुन। शृणुष्वेक मना राजन, एक मन भएर सुन भनेर भन्नुभयो। भदौको कृष्ण पक्षमा अजा नामले प्रसिद्ध एकादशी पर्छन्, जुन एकादशीले त्यसको व्रत बस्नेको सारा पाप स्वाहा पारिदिन्छ। पापानि तस्य नश्यन्ति व्रतस्य श्रवणादपि। सारा पाप जुन जनले भगवानलाई पूजा गरेर एकादशीको व्रत गर्छ, त्यो व्रतको प्रभावले, भगवानको पूजाको प्रभावले सारा पापहरू पनि नष्ट हुने रहेछन् त्यो जनको। त्यस कारणले सुन राजन, दुवै लोकमा यहाँ पनि र वहाँ पनि कल्याण गर्नेवाला यो भन्दा श्रेष्ठ अर्को व्रत छैन। त्यस कारणले एकादशीलाई अत्यन्तै पावन मानेर सबै व्रतहरूको राज मानेर हामी कोसिस गर्छौँ पालन गर्ने। मैले यो कुरो एकदमै साँचो भनेको हुँ, भगवान्ले भन्नुभएको छ, मैले तिमीहरूलाई यो साँचो भनेको हुँ। भगवान्ले पनि साँचो भनेको हुँ भनिरहनु पर्थ्यो त पर्दैन थियो। उहाँले बोलेका बाणीहरू दिव्य हुन्छन् जहिले पनि, त्रिसत्यम हुनुहुन्छ उहाँ, पूर्ण ब्रह्म परमात्मा। तर पनि त्यहाँ हित गर्नको लागि, कल्याण गर्नको लागि, उनीहरूलाई विश्वास दिलाउनको लागि मैले साँचो भनेको छु है, यो कुरा मान भनेर भन्नुहुन्थ्यो कहिलेकाहीँ। मैले यो असत्य भनेको होइन, ल हेर्नुहोस्, अर्थात् मजाक गरेको होइन, ठट्टा गरेको होइन। तिमीहरूले यसलाई कति पनि अर्को कुरा नसम्झिकन एकदम मनमा गाड। अब म एउटा तिमीहरूलाई दृष्टान्त कथा सुनाउँछु भन्नुभयो। पहिले यस पृथ्वी तलमा चक्रवर्ती अर्थात् सातै द्वीपका अधिपति शासक सत्य प्रतिज्ञावाला समस्त पृथ्वीका मालिक हरिश्चन्द्र भन्ने नामले विख्यात भएका राजा थिए भनेर भगवान कृष्णले अब एउटा कथा सुनाउनुहुन्छ उनीहरूको लागि, पाण्डवहरूको लागि। कुनै जन्मका कुनै सञ्चित पापका कारणले ती एकाएक राज्यबाट भ्रष्ट भए। त्यस्तो साह्रै भूमण्डलका एक छत्र राज्य गर्ने हरिश्चन्द्र राजा कुनै कारणले आफ्नो पाप बढ्दै गएको कारणले होला, जन्म जन्मान्तरको, त्यस कारणले राज्यबाट भ्रष्ट हुन पुगेछन् एक समयमा। र उनले आफ्नै धर्मपत्नीलाई अनि छोरालाई पनि बेचेर पछि आफ्नो पनि बिक्री गर्ने अवस्थासम्म पुगेको कथा हामीले भागवतको माध्यमबाट श्रवण गर्ने गर्छौँ। दैव भागवतमा प्रसिद्ध छ यो कथा। र श्मशान घाटमा सेवारत पनि भएर बस्नु परेको थियो, त्यो त्यसै कारणले भएको हो भनेर पनि यहाँ भनिएको छ। भगवान त्यसरी भन्दै हुनुहुन्छ। अनि ती पुण्यात्मा राजा कर्मका खेलले चाण्डालका दास भएर रहे श्मशान घाटमा। हे राजेन्द्र, हे युधिष्ठिर, त्यतिखेर तिनी आफ्नो सत्यलाई नछाडिकन मरेका मुर्दाहरूको लुगाफाटा बटुल बाटुल पारेर करका रूपमा लिने गर्दथे। कसैले दिएन भने, दिन सकेन भने पनि त्यस्तै केही केही असुल गर्ने गर्दथे, कपडाहरू आदि इत्यादि। यस्ता श्रेष्ठ राजा बरु त्यस्तो चाण्डालको नोकर भएर रहे, तर आफ्नो सत्यबाट विचलित भएनन्। यानि सत्यवादी भनेर हामी अहिलेसम्म पनि गुणगान गाउँछौँ राजा हरिश्चन्द्रलाई। त्यस कारणले उहाँले कहिले पनि जीवनमा सत्य मात्रै सँगाल्नुभयो, अँगाल्नुभयो। त्यस्तै गतिले ती नृपतिका धेरै वर्षहरू बिते। ती राजाले त्यस्तै कार्य गर्दा गर्दै धेरै समय बिताउनु भयो। त्यसपछि चिन्तामा डुबेका ती राजा अत्यन्त दुखित हुँदा भए र अब म के गरौँ, यसरी कहिलेसम्म मेरो अवस्था यस्तो हुन्छ भनेर उहाँलाई चिन्ता परेछ। कहाँ जाउँ, कसरी मेरो उद्धार होला भनेर चिन्ता गर्दा भए। यस्ता प्रकारले पाप रूपी समुद्रमा डुबेका राजाले चिन्ता गरिरहेको बेलामा राजालाई आतुर यानि अत्यन्तै दुखित भएको जानेर कुनै मुनि त्यहाँ टुप्लुक्क आइपुग्नुभयो। भगवानको कृपाले परोपकार गर्नका लागि नै ब्रह्माले ब्राह्मणलाई रचेका हुन् भनिएको छ। त्यस कारणले मुनिहरू, धर्मवेत्ताहरू, सन्तहरू, गुणीजनहरू, गुरुजनहरू यसरी नै अर्काको कल्याणको लागि नै उहाँहरू तत्पर हुनुहुन्छ। शारीरिक मानसिक रूपबाट त्यसरी चिन्तित बनिरहनुहुन्छ। र ब्रह्माले पनि यस्तै रचना गरेका हुन्, एकअर्कालाई कल्याण गरून् भनेर नै सबैलाई यस्तो यस्तो हिसाबले तत्त अवस्थामा रचना गरेर कार्य सम्पन्न गराइरहनु भएको छ। अब ती राजा श्रेष्ठले ती पूजनीय मुनिलाई देख्नुभयो। मुनि आउनुभएको थियो। राजाले आफ्नो चिन्ता मनमा खेलाइरहेका थिए, तर उनी सत्यवादी थिए। त्यसैको प्रभावले श्रेष्ठ मुनिहरूको पनि आगमन भयो भगवानको कृपाले। अब ती पूजनीय ब्राह्मणलाई देख्ने बित्तिकै धन्यवाद प्रणाम गरे। ती गौतम ऋषि हुनुहुन्थ्यो उहाँ। गौतम ऋषिको अगाडि उभिएर दुवै हात जोडेर दुःखले भरिएको आफ्नो वृत्तान्त कहँदा भए। ती राजाका त्यस्ता कुरा, दुःखका कुरा सुनेर गौतम ऋषि आश्चर्यचकित हुनुभयो र ती राजालाई विचार गरेर भन्नुभयो, एकादशीको महिमा अपार छ। तपाईँ यस्तो सत्य सँगालिरहनु भएको छ, जीवनमा निष्ठामा हुनुहुन्छ, कुनै पनि कार्यलाई सानो ठुलो भन्नुभएको छैन, सम्हालिरहनु भएको छ आफ्नो स्थानमा रहेर, सत्यमा रहेर। त्यस कारणले हजुरलाई म एकादशीको व्रत उपासना गर्ने सल्लाह दिन्छु भनेर उपदेश दिनुभयो। हे राजन, भदौ महिनाको कृष्ण पक्षमा अत्यन्तै सुन्दर, कल्याणकारी, अत्यन्तै पुण्य दिने अजा नामको एकादशी आउँदैछिन्। त्यस अजा एकादशीको व्रत गरेर हजुरको पापहरू सम्पन्न हुनेछ, समाप्त हुनेछ। हजुरको भाग्यले यो एकादशी आजको 7 दिनमा आउन लागिरहेको छ है भनेर पनि जानकारी दिनुभयो। अहोरात्रै उपवास रहेर रातभरि जागराम गर्नु, यस्ता प्रकारले त्यसको व्रत गर्यो भने सारा पाप नाश हुनेछ राजन भनेर सल्लाह दिनुभयो गौतम ऋषिले हरिश्चन्द्रलाई।
अनि सम्बोधन गर्दै हुनुहुन्छ, हे नृपोत्तम, हे उत्तम राजा, तिम्रो पुण्यको प्रभावले नै म यहाँ आएको हुँ। यति कुरो भनेर मुनि त्यहाँ अन्तर्धान हुनुभयो, अल्पिनुभयो। अनि राजाले मुनिको यस्तो कुरा सुनेर उहाँले पनि त्यो सल्लाह बमोजिम, विधि विधान बमोजिम उत्तम व्रतको पालन गर्नुभयो। त्यो व्रत गरेपछि राजाको साथी पापको तुरुन्तै अन्त भयो, पाप राशि समाप्त हुँदो भयो। त्यस कारणले यो आजको एकादशीको महिमा र कुनै पनि एकादशीको महिमा अत्यन्तै अपार छ भनेर भनिएको छ। हे युधिष्ठिर, मैले तिमीलाई यो प्रसङ्ग सुनाएँ राजा हरिश्चन्द्रको, सुन्यौ? सुने महाराज। यस व्रतको प्रभाव अझै सुन भन्नुहुन्छ। जो आज्ञा महाराज भन्छन्, युधिष्ठिर हात जोडिरहेका छन्। जो दुःख धेरै वर्ष भोग्नुपर्ने छ त्यो दुःख पनि यसको प्रभावले नाश हुन्छ। यद दुःखम बहुभिर्वर्षैर् भोक्तव्यम तत् क्षयो भवेत्, त्यस्तो दुःख पनि क्षय हुन्छ। अजा एकादशीको व्रत गरेपछि यस व्रतको प्रभावले राजा सत्य हरिश्चन्द्र दुःखबाट पार भए अनि पत्नीका साथमा फेरि उनको मिलन हुन्छ संजोगले। त्यो व्रतको प्रभावले त्यसरी दिनहरू सुध्रिँदै गए, पत्नीको साथमा फेरि भेट हुन्छ। पत्न्या सह समायोगम पुत्र जीवन मापसह, पुत्र पनि जीवित हुन्छ, फेरि बचाउन सक्छन् पुत्रलाई। सर्पले टोकेको थियो होइन, हो त्यस्तो अवस्था भएर रुँदै आएकी थिइन्, त्यहाँ मरेर लास पो लिएर आएकी थिइन्। ल हेर्नु त, त्यस्तो परीक्षा हुन्छ भगवान्को। त्यस कारणले सत्यमा अडिग रहनु तिमीहरू पनि, तिमी त सत्यवादी छौ युधिष्ठिर भनेर भगवान्ले सम्बोधन गर्नुभयो र सान्त्वना दिनुभयो। त्यस बखतमा देवताका दमाहा बजे आकाशबाट पुष्पवृष्टि भयो र अजा एकादशीको व्रतको प्रभावले फेरि उनले अकण्टक अर्थात् कुनै पनि समस्या रहित भएको शान्त राज्य, अकण्टक भनेको काँडा नभएको, काँडा भनेको व्यवधान, कुनै पनि व्यवधान नभएको राज्य, शान्त राज्य सञ्चालन गर्दा भए, फेरि चक्रवर्ती राजा हुँदा भए। तब राजा हरिश्चन्द्र आफ्ना पूर्ववासी र परिवारका साथमा पछि जीवन समाप्त भएपछि राम्रो गति प्राप्त गरे, यानि स्वर्गीय भए। हे राजन, यस प्रकारको व्रतको जसले फलो गर्छन्, पालन गर्छन्, व्रतलाई व्रत लिन्छन् जो ब्राह्मणहरू, तिनीहरू सबै पापबाट छुटेर अवश्य नै मरेपछि स्वर्ग जान्छन्। यहाँ ब्राह्मणहरू भन्नुभएको छ, सबैले गरे राम्रो भन्ने कुरा पनि आउँछ यहाँ। अब स्वर्गम लेभे हरिश्चन्द्र सुपुरः सपरिच्छद
सपुर।
सपुरः सपरिच्छद ईदृग् विधम व्रतम राजन ये कुर्वन्ति द्विजोत्तमा। जो द्विज उत्तम द्विजहरूले यो कुर्वन्ति गर्छन् तिनीहरू पनि राम्रो गतिमुक्ति प्राप्त गर्छन्, सबै पापबाट छुटेर अवश्य नै मरेपछि स्वर्ग जान्छन्। हे राजन, यो अजा एकादशीको महात्म्य पढ्नाले वा सुन्नाले मात्रै पनि अश्वमेध यज्ञको फल प्राप्त हुन्छ। भक्तवत्सल भगवानको अजा नाम्नी एकादशी महापर्वको, श्री कृष्ण युधिष्ठिर संवादको, आजको आनन्दको, श्री सद्गुरुदेव भगवानको, आचार्य चरणको, समस्त पूर्व आचार्यहरूको, भक्तवत्सल भगवानको, दीन दयाल भगवानको, राधा रमण भगवानको, आनन्द कन्द भगवानको, भक्तहर भगवानको जय जय श्री राधे श्याम, जय जय श्री राधे श्याम। हरि ओम।